भूकम्प पीडितलाई दोस्रो किस्तामा प्रति परिवार 1,50,000 रुपियाँ दिने पुनर्निर्माण प्राधिकरणको निर्देशन समितिको निर्णय। प्रभावित सबै जिल्लामा प्राधिकरणको कार्यालय स्थापना गरिने। चिकित्सा शिक्षा सुधार सम्बन्धी आफ्ना माग पूरा नभएको भन्दै डाक्टर गोविन्द केसीद्वारा नौौं पटक अनसन सुरु। त्रिशुली नदीमा जीप खस्दा हराएका पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सहित 3 जनाको अवस्था अझै अज्ञात, आजका लागि खोजी कार्य बन्द। चीनको आर्थिक अवस्थामा मन्दी आउनु विश्व अर्थतन्त्रकै लागि चुनौतीपूर्ण भएको अन्तर्राष्ट्रिय मुद्रा कोषका पूर्व अध्यक्षको भनाई। र एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL का पछिल्ला खेलमा पञ्चकन्या तेज र विशाल वारियर्स विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पुनर्निर्माण प्राधिकरण निर्देशक समितिले भूकम्प पीडितका लागि दोस्रो किस्ताको रकम बापत प्रति परिवार 1,50,000 रुपैयाँ दिने निर्णय गरेको छ। भूकम्प पीडितका लागि अनुदान बापत दिने भनिएको 3 लाख रुपैयाँको किस्ता निर्धारण गर्दै समितिको आज बसेको बैठकले दोस्रो किस्ता बापत 1,50,000 र अन्तिममा 1 लाख रुपैयाँ दिने निर्णय गरेको प्राधिकरणका सीईओ सुशील गेवालीले जानकारी दिनुभयो।
3 लाख रुपैयाँ जुन चाहिँ 1 लाख रुपैयाँ थप्ने सहितको चाहिँ जुन खालको विषय थियो त्यो विषयमा त्यसको किस्ता पनि निर्धारण भएको छ। पहिलो किस्ता 50,000, दोस्रो किस्ता 1,50,000 र त्यस्तो किस्ता 1 लाख गर्ने, तर त्यसमा चाहिँ अलिकति इन्सेन्टिभको प्याकेजको हिसाबले शौचालय चाहिँ त्यसमा बायोग्यास प्लान्ट वा चाहिँ सौर्य ऊर्जा समेतलाई पनि त्यसलाई चाहिँ ध्यानमा राख्दै त्यो सहितलाई चाहिँ कसरी मिलाउने ढङ्गले चाहिँ जाने र यो विषयमा अर्थ मन्त्रालयसँग थप छलफल गरेर त्यसको समग्र विषय र बजेट र त्यसको चाहिँ समग्र स्रोतको व्यवस्थापनको कुराहरूलाई चाहिँ लैजाने खालको चाहिँ विषय छलफल भएको छ।
प्राधिकरणले अधिकांश पीडितलाई पहिलो किस्ता बापतको 50,000 रुपैयाँ उपलब्ध गराइसकिएको र बाँकी रहेकालाई पनि चाँडै रकम दिने बताइसकेको छ। हालसम्म 3,89,379 पीडितलाई रकम उपलब्ध गराइसकेको प्राधिकरणले जनाएको छ। अनुदान सम्झौता भएका करिब 1.5 लाख पीडितले भने रकम पाउन अझै बाँकी छ। यस्तै आजको बैठकले उपक्षेत्रीय तहमा रहेका प्राधिकरणका कार्यालयलाई भूकम्प प्रभावित हरेक जिल्लामा विकेन्द्रीकृत गर्ने निर्णय पनि गरेको छ। विकेन्द्रीकृत गरिने कार्यालयलाई जिल्ला समन्वयको पनि जिम्मेवारी दिइने समितिले जनाएको छ। सीईओ गेवालीले हिजोको बैठकमा पेश गरेको प्रगति विवरण तथा आगामी योजना समेटिएको प्रतिवेदनमाथि बृहत छलफल आवश्यक रहेको भन्दै समितिले आगामी दिनमा पटक पटक छलफल गरी अन्तिम निष्कर्षमा पुगिने जनाएको छ। पुनर्निर्माण कार्यका लागि आवश्यक बजेटबारे अर्थ मन्त्रालय र योजना आयोगसँग थप छलफल गरी अघि बढाउने समितिले जनाएको छ। संगठन संरचना र कार्यप्रणालीको पुनरावलोकन सम्बन्धमा पनि सामान्य प्रशासन मन्त्रालयसँग छलफल गरी टुङ्ग्याउने सीईओ गेवालीले जानकारी दिनुभयो।
चिकित्सा शिक्षा सुधारको माग गर्दै पटक पटक अनसन बसेका त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले नौौं पटक अनसन सुरु गर्नुभएको छ। सरकारलाई दिएको अल्टिमेटममा पनि माग पूरा नभएको भन्दै केसीले शिक्षण अस्पताल महाराजगञ्जमा आज पत्रकार सम्मेलन गरी अनसन घोषणा गर्नुभएको हो। डाक्टर केसीले अपराह्नबाट अनसन सुरु गर्नुभएको छ। केसीले कार्यान्वयन हुन बाँकी 3वटा मागमा समेत स्मरण गराउँदै 4 बुँदे माग अघि सार्नु भएको छ। उहाँले चिकित्सा शिक्षा ऐन संसदको जारी अधिवेशनबाटै पारित गर्न, अख्तियार प्रमुख लोकमान सिंह कार्की र सदस्य राजनारायण पाठक विरुद्ध महाअभियोग लगाउन, माथेमा आएको सिफारिस बमोजिम मेडिकल शिक्षा शुल्क लागू गर्न, निजी मेडिकल कलेजका प्रतिनिधि समेत सम्मिलित समिति खारेज गर्न माग गर्नुभएको छ।
सवारी दुर्घटनामा परी त्रिशुली नदीमा बेपत्ता भएका पूर्व मन्त्री माधव प्रसाद घिमिरे सहित उहाँका दुई भाइको अवस्था अझै पत्ता लाग्न सकेको छैन। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको करिब 75 जनाको टोली दिनभर खोजी कार्यमा खटिएका थिए। साँझ परेसँगै खोजी रोकिएको छ। खोजी कार्यका लागि आवश्यक थप सामग्री काठमाडौँबाट लगिएको सशस्त्र प्रहरी विपद व्यवस्थापन केन्द्र कुरिन्टारका एसएसपी राज खनालले जानकारी दिनुभयो। मन्त्री घिमिरेको मोबाइल भन्ने घटनास्थल घोप्टे भिरमा ढुङ्गामा अड्किएको अवस्थामा फेला परेको सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। चितवन प्रहरी प्रमुख एसपी बसन्त कुँवरले दुर्घटनाग्रस्त स्थानमा घिमिरे सवार गाडी नभएको पुष्टि भएपछि करिब 8 किलोमिटर पश्चिम मुगलिङ क्षेत्र आसपास नदी क्षेत्रमा खोजी केन्द्रित गरिएको जानकारी दिनुभयो। घिमिरे सवार बा 9 च 1531 नम्बरको गाडी हिजो अपराह्न पृथ्वी राजमार्ग अन्तर्गत मुगलिङ र कुरिन्टार बीचको दारे चोक 3 घोप्टे भिरबाट करिब 150 मिटर तल त्रिशुली नदीमा खसेको थियो।
यातायात मन्त्री रमेश लेखकले सबैभन्दा बढी व्यस्त र सवारी जाम हुने धादिङको पृथ्वी राजमार्ग खण्डमा यातायात व्यवस्थापनमा ध्यान दिन सरोकारवालाहरूलाई निर्देशन दिनुभएको छ।
मन्त्री लेखकले राजमार्गको धादिङ खण्डमा सवारी चाप र अवरोधले दैनिक हजारौं यात्रुले शास्ति पाउने गुनासो आएको भन्दै त्यसको व्यवस्थापनमा ध्यान दिन निर्देशन दिनुभएको हो। त्यसका लागि आवश्यक जनशक्ति, उपकरण तथा दरबन्दी थप्न सरकार तयार रहेको उहाँले बताउनुभयो। चितवनको दारेचोकमा पूर्व मन्त्री माधव प्रसाद घिमिरेसहित बेपत्ता 3 जनाको खोजी कार्यको अवलोकनपछि मन्त्री लेखकले धादिङ कंग्रेसका स्थानीय नेता कार्यकर्ता, सुरक्षा निकायका प्रमुखहरू लगायतलाई भेटी सडकको अवस्था, कमी कमजोरी, सवारी व्यवस्थापनमा पहल गर्न भन्नुभएको हो। सो क्रममा मन्त्री लेखकले सवारी दुर्घटना न्यूनीकरणका लागि सरकार गम्भीर रहेको भन्दै मुलुकभरका प्रमुख राजमार्गको स्तर उन्नति गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
नेकपा माओवादी केन्द्रले काठमाडौँमा आगामी कार्तिक 10 र 11 गते राष्ट्रिय भेला गर्ने भएको छ। कार्तिकमा हुने राष्ट्रिय भेला मार्फत वर्तमान सांगठनिक संरचनालाई चुस्त बनाइने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। 2500 सदस्यीय केन्द्रीय समिति जम्बो भएसँगै पार्टी सञ्चालनमा समस्या भएपछि माओवादीले यसलाई घटाउने तयारी गरेको हो। केन्द्रीय सदस्य कटौती गर्ने सम्बन्धमा सचिवालय बैठकमा सहमति जुट्न नसकेपछि माओवादी केन्द्रले राष्ट्रिय भेला गर्न लागेको हो। राजधानीको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बिहान बसेको सचिवालय बैठकले केन्द्रीय समिति सदस्य चुस्त बनाउने विषयमा छलफल गर्न कार्तिक 10 र 11 गते राष्ट्रिय भेला बोलाएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। यस्तै राष्ट्रिय भेलाले स्थानीय निकाय निर्वाचनमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउने विषयमा छलफल हुने भूषालले बताउनुभयो। नेकपा माओवादी बादल समूह लगायत 10 कम्युनिस्ट घटकसँग एकीकरणपछि 2500 सदस्यीय जम्बो महाधिवेशन आयोजक समिति गठन गरेको माओवादी केन्द्रले पार्टी सञ्चालनमा अप्ठ्यारो भएपछि यसलाई घटाउने तयारी गरेको हो।
महाधिवेशन सम्पन्न भएको 2 महिना नबित्दै नेपाल विद्यार्थी संघको गुटगत विवाद सतहमा आएको छ। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल खेमाले अध्यक्ष नैनसिंह महरले बोलाएको बैठक बहिष्कार गरी आज अनामनगरमा छुट्टै भेला गरेका छन्। आफूहरूसँग सल्लाह नगरी अघि बढ्न खोजेको, निर्माण गरिएका 28वटा कार्यदलमा आफूहरू सम्बद्ध व्यक्तिलाई पाखा लगाइएको र मर्यादा क्रम मिच्ने काम भएको आरोप लगाएर पौडेल खेमाले नेविसंघ बैठक बहिष्कार गरेको हो। कोषाध्यक्ष शिव रिमालले माग सम्बोधन नभए देशव्यापी रूपमा समानान्तर बैठकसँगै संगठन निर्माण गर्ने चेतावनी दिए। उनले भने, अध्यक्ष एकलौटी ढङ्गबाट चल्न खोज्नु भएको छ, उहाँको कदम नसचिए हामी कठोर निर्णय लिन बाध्य हुन्छौँ। वरिष्ठ नेता पौडेलको सम्पर्क कार्यालयमा अनामनगरमा बसेको बैठकमा उपाध्यक्षहरू उर्मिला थपलिया, प्रकाश राणा, खड्गबहादुर डाँगी, नवीन राई, सागर परियार, सहमहामन्त्रीहरू हरिहर शर्मा, ईश्वरबहादुर विष्ट, साधना घिमिरे, दिपेन राई बान्तवा, ललिता सुनुवार लगायत 60 जना केन्द्रीय समितिका पदाधिकारी र सदस्यको सहभागिता रहेको दावी कोषाध्यक्ष रिमालको छ। कंग्रेस मुख्यालय सानेपामा नैनसिंह महरको अध्यक्षतामा बसेको नेविसंघ बैठकले भने सहमतिमा आउन असन्तुष्ट पक्षलाई आग्रह गरेको छ। मागहरू राख्ने र पूरा गर्ने थलो केन्द्रीय कार्यसमिति बैठक र विधि संवाद भएकाले त्यसमा विचार गर्न असन्तुष्ट पक्षलाई आग्रह गरिएको अध्यक्ष महरले बताउनुभयो। वरिष्ठ नेता पौडेलले अनामनगरमा आफू निकटका पार्टीका केन्द्रीय सदस्य र सांसदहरूको भेला डाकेर नेतृत्वलाई एकलौटी ढङ्गबाट नचल्न चेतावनी दिएको भोलिपल्ट उहाँ निकटका नेविसंघ नेताहरूले केन्द्रीय समिति बैठक बहिष्कार गरेका हुन्।
उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले राजनीतिक सहमतिमा निर्धारित समयभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सुशासनको आधारभूत जग्ने स्थानीय निकाय भएकाले समयमै निर्वाचन सम्पन्न गर्ने तयारीमा सरकार जुटिसकेको उहाँले बताउनुभयो। महोत्तरीको बर्दिवासमा प्रशासकीय अदालत र उच्चस्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिले आयोजना गरेको अन्तर्क्रियालाई सम्बोधन गर्दै उपप्रधानमन्त्री निधिले जारी संविधानलाई सर्वस्वीकार्य बनाउन पहिलो चरणमा मधेसवादी दलको असन्तुष्टि सम्बोधन गरिने बताउनुभयो। प्रदेश सीमाङ्कन, भाषा, राष्ट्रिय सभाको गठन प्रक्रिया र अङ्गीकृत नागरिकताबारे संविधानलाई थप स्पष्ट पार्न मधेसवादी र अन्य दलसँग छलफल जारी रहेको उहाँले उल्लेख गर्नुभयो। जनताले सुशासनको प्रत्याभूत गर्न नसक्नुमा कर्मचारी तन्त्रमा सेवाभाव र अनुशासनको कमी मुख्य कारक रहेकाले त्यसलाई सच्याएर अघि बढ्न उपप्रधानमन्त्री निधिले जोड दिनुभयो। मधेसमा चुरे संरक्षण, सडक, सिंचाई, स्वास्थ्य, सीमा क्षेत्रमा हुने डुबान र दैनिक प्रशासनिक कार्यमा सकारात्मक परिवर्तन ल्याउन सकिए मात्र जनताले सुशासनको अनुभूत गर्न सक्ने निधिको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले परराष्ट्र सेवाका लोकबहादुर थापालाई बेल्जियमका लागि नेपाली राजदूतमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिस अनुसार राजदूतमा थापालाई नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। थापालाई नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम राजदूत पदमा नियुक्त गरिएको कार्यालयले जनाएको छ।
व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिको सभापति चयनका लागि आगामी शुक्रबार निर्वाचन हुने भएको छ। सभामुख ओन्सरी घरतीको आह्वानमा बसेको प्रमुख तीन दलको बैठकले कृषि समितिको सभापति चयनका लागि आगामी शुक्रबार साँझ 5 बजे निर्वाचन गर्ने निर्णय गरेको हो। समितिका सभापति रहेका गगन थापा स्वास्थ्य मन्त्री भएकाले सो पद खाली छ। लेखा समितिको सभापति चयनमा भने दलहरूबीच सहमति हुन नसकेकाले आगामी बिहिबार पुनः बैठक बसेर छलफल गर्ने सहमति भएको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। लेखा समितिका सभापति रहेका जनार्दन शर्मा ऊर्जा मन्त्री भएपछि सो पद पनि खाली छ। संविधानले निर्दिष्ट गरेका महाअभियोग सम्बन्धी समिति र संविधान कार्यान्वयन तथा अनुगमन निर्देशन समिति गठनका विषयमा पनि बिहिबारको बैठकमा छलफल हुने भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोरखास्थित दरबुङ घ्यालचोक सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष सन्तोष केसी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। केसीले आर्थिक वर्ष 2065-66 को सडक निर्माणमा छुट्याइएको करिब 22 लाख रुपैयाँमा 10 लाख भन्दा बढी हिनामिना गरेकाले सोही बमोजिम माग दाबीसहित आज मुद्दा दायर गरिएको आयोगले जनाएको छ। बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडकको दरबुङ घ्यालचोक सडक निर्माण खण्डका लागि 2065-66मा छुट्याएको मध्ये केसीले 10,23,051 रुपैयाँ हिनामिना गरेको अख्तियारको दावी छ। केसीलाई भ्रष्टाचार निवारण ऐन अन्तर्गत कसुरको मात्रा अनुसार कैद र बिगोसहित जरिवाना गर्न माग गरिएको छ।
राष्ट्रिय फोटो पत्रकार समूहको अध्यक्षमा ध्रुव आले चुनिएका छन्। राजधानीमा आज सम्पन्न 9औं साधारण सभाले आले नेतृत्वमा 7 सदस्यीय कार्य समिति निर्विरोध चयन गरेको हो। सचिवमा प्रदीप राजवन्त, कोषाध्यक्षमा तेज बस्नेत र सदस्यहरूमा सुनिल बज्राचार्य, प्रतीक लामिछाने, राजेन्द्र चित्रकार र शोभा लामिछाने पनि निर्विरोध चयन भएका छन्।
दार्चुला स्थित अपी हाइड्रो पावर निर्माणका क्रममा लडेर एक मजदुरको मृत्यु भएको छ। झापाको हल्दीबारी 7 का 50 वर्षीय धनबहादुर मगरातीको लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक रणबहादुर चन्दले जानकारी दिनुभयो। दार्चुलामा रहेको अपी हाइड्रो पावरमा विद्युतको लाइन तान्ने कामदारको भान्सेका रूपमा उनी कार्यरत थिए। हाइड्रो पावरको ड्याम अगाडि सुके खोला भिरबाट लडेर करिब 70 मिटर तल खसेका उनको घटनास्थलमै ज्यान गएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। दाङको सदरमुकाम घोराईमा कृत्रिम ताल निर्माण गरी ताल पर्यटनको सुरुवात गरिएको छ। प्राकृतिक झैँ देखिने 6वटा कृत्रिम तालहरू अहिले नगरको सुन्दरता बढाउन समेत महत्वपूर्ण मानिएका छन्। ताल बनेपछि कृत्रिम रूपमा पनि प्राकृतिक सुन्दरता बढाउन सकिन्छ भन्ने सन्देश प्राप्त भएको घोराई 2 का वडा नागरिक मञ्च संयोजक दामोदर केसीले बताउनुभयो। 2077 सालदेखि पोखरा निर्माण थालिएको र हालसम्म 60 लाख बढी लगानी भइसकेको उहाँले जानकारी दिनुभयो। जिल्लामा विभिन्न म्यानपावर कम्पनीले वैदेशिक रोजगारीका नाममा अवैध धन्दा चलाइरहेका छन्। कतिले शाखा खोल्ने अनुमति नलिएर कारोबार गरिरहेका छन् भने कतिले लाइसेन्स खारेज भइसकेका कम्पनीका नाममा व्यवसाय गरिरहेका छन्। केहीले अनुमति नपाएका देशमा मानिसहरू पठाएर गैर कानुनी काम गरिरहेका छन्। प्रहरीले अवैध काम गरिरहेका 24 कम्पनीका सञ्चालकलाई पक्राउ गरी कारवाही समेत गरेको छ। केही सञ्चालक फरार रहेको जिल्ला प्रहरी प्रमुख एसपी तेज प्रताप सिंहले बताउनुभयो। विश्वकै अग्लो र ठूलो दावी गरिएको त्रिशूलका कारण धरना 1 धारपानी स्थित प्रसिद्ध धार्मिक एवं पर्यटकीय क्षेत्र पाण्डवेश्वर मन्दिर पर्यटकीय गन्तव्य बन्न थालेको छ। मन्दिरमा राखिएको 55.5 फिट अग्लो र 8113 किलो तौलको त्रिशूल आकर्षणको मुख्य केन्द्र बनेको छ। त्रिशूल अवलोकन गर्न दाङका साथै रोल्पा, सल्यान, रुकुम, प्युठान, बाँके, सुर्खेत, रूपन्देही, काभ्रे लगायतका जिल्लाबाट दैनिक 1500 बढी भक्तजनहरू आउने गरेको मन्दिर व्यवस्थापन समितिका सचिव विष्णुराम आचार्यले बताउनुभयो। वर्षौंदेखि एकलौटी रूपमा गाडी सञ्चालन गर्दै आएका पुराना यातायात व्यवसायी समितिहरूले नयाँ प्रणालीलाई अवरोध, आक्रमण र तोडफोड गर्दा राप्ती अञ्चलमा पटक पटक यातायात सञ्चालनमा समस्या हुने गरेको छ। आक्रमणबाट यातायात व्यवसायीका साथै यात्रुहरू समेत घाइते हुने गरेका छन्। सिन्डिकेटका कारण यात्रा जोखिमपूर्ण हुँदै गएको छ। राप्तीमा एक वर्षमा 7वटा नयाँ यातायात प्रणाली दर्ता भएका छन्। प्रहरीले एक वर्षमा सिन्डिकेटका कारण यातायातका साधनमा ढुङ्गा प्रहार गर्ने 8 जनालाई पक्राउ गरी केही सार्वजनिक अपराध अन्तर्गत कारवाही गरेको छ। लामो छलफल र कानुनी कारवाही पछि अहिले यातायात सञ्चालनमा सहजता हुन थालेको राप्ती अञ्चल प्रहरी प्रमुख वरिष्ठ प्रहरी परीक्षक प्रेम चन्दले बताउनुभयो। हवस् त दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालका जलविद्युत क्षेत्रका विभिन्न परियोजना सम्बन्धी सम्भाव्यता अध्ययनहरू सुरु गर्ने घोषणा गरेको छ। गत वर्षको जुलाईमा एमसीसी र नेपाल सरकार बीच 1 करोड अमेरिकी डलरको विकास अनुदान कोषमा हस्ताक्षर गर्ने सहमति भएअनुसार सो अध्ययन अघि बढ्न लागेको हो। अध्ययनमा एमसीसीको कार्यक्रमले विकास प्रक्रियाको जगको रूपमा काम गर्दै आर्थिक सहायता प्रदान गर्न सक्ने बताइएको छ। नेपालको विद्युत र सडक यातायात क्षेत्रका पूर्वाधार सम्बन्धी गम्भीर आवश्यकतालाई प्राथमिकता दिन एमसीसी र नेपाल सरकारले सहकार्य गरेको नेपालका लागि एमसीसीका देशीय निर्देशक हिमेश ढुङ्गेलले बताउनुभयो। विद्युत परियोजना सम्बन्धी सम्भाव्यता अध्ययनको सुरुवातले विकासको गतिमा अघि बढ्न नेपाल सरकार र एमसीसीको महत्त्वपूर्ण कोशेढुङ्गा साबित हुने उहाँले उल्लेख गर्नुभयो।
शेयर बजार परिसूचक मापक नेप्से आज 26.46 अङ्कले बढेर 1757 अङ्कमा पुगेको छ। नेप्सेमा कारोबार भएका 7 कम्पनीको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 87.2, होटलको समूहको 54.16 र बैंक समूहको 31.76 अङ्कले बढेको छ। कुल 132 कम्पनीका 5093 कारोबारबाट आज 11,41,761 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 76 करोड 13 लाख 8,576 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरको प्रसङ्ग। चीनमा हाल आर्थिक मन्दी छाएको र त्यसले विश्व अर्थतन्त्रमा नै खतरा निम्त्याउने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषका पूर्व अध्यक्ष केन रोगोफले चीनलाई विश्व अर्थतन्त्रको मुख्य इन्जिनको संज्ञा दिँदै त्यहाँ सङ्कट छाए विश्व अर्थतन्त्र अघि बढ्न नसक्ने टिप्पणी गर्नुभयो। चीनमा ठूलो राजनीतिक क्रान्ति जारी रहेकाले आर्थिक मन्दी छाएको उहाँले उल्लेख गर्नुभयो। रोगोफका अनुसार विश्वका अन्य देशको तुलनामा चीन ऋणको चङ्गुलमा समेत फस्दै गएको छ। यद्यपि यो अवस्था सधैँ नरहने उनले बताएका छन्।
जापानी द्वीपमाथिको आकाशमा उडेका 8वटा चिनिया विमानलाई जापानले तितर बितर पारेको दावी गरेको छ। तीमध्ये बम वर्षक निगरानी गर्ने र लडाकु विमान समेत एक एकवटा रहेको र ती विमानले जापानी द्वीपको ओकिनावादेखि मियाकोजिमा क्षेत्रसम्मको आकाशमा चक्कर लगाएको दावी जापानको छ। चीनले भने नियमित अभ्यासका क्रममा 40वटा सैन्य विमानले उडान भरेको बताएको छ। यद्यपि ती विमान जापानी आकाशमा भने प्रवेश नगरेको चीनको दावी छ। अमेरिकासँगको सहकार्यमा जापानले साउथ चाइना सीमा संयुक्त सैन्य अभ्यास गर्ने तयारी सार्वजनिक भएको केही दिनमै चीनले विमान उडाएको हो। चीनको यो कदम आफ्नो शक्ति प्रदर्शनमा केन्द्रित रहेको विश्लेषण गरिएको छ।
अब खेल प्रसङ्ग। वाइवाई एभरेस्ट प्रिमियर लिग क्रिकेटमा आज पञ्चकन्या तेज र विशाल वारियर्स विजय भएका छन्। कलर्स एक्स फ्याक्टरलाई 34 रनले हराउँदै पञ्चकन्या तेजले प्रतियोगितामा लगातार दोस्रो जित हासिल गरेको हो। 155 रनको चुनौती पछ्याएको कलर्सले निर्धारित ओभरमा 7 विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। यसअघि पञ्चकन्याले निर्धारित ओभरमा 3 विकेट गुमाई 154 रनको योगफल बनाएको थियो। उसका लागि आरिफ शेखले 67, शरद भेसावकरले 40 र सञ्जय श्रेष्ठले 24 रनको योगदान गरे। अविनाश कर्ण, सञ्जम रेग्मी र अमर राउतेलाले समान 1 विकेट लिए। दोस्रो खेलमा विशाल वारियर्सले सगरमाथा लिजेन्ड्समाथि 25 रनको जित दर्ता गर्यो। वारियर्सले प्रस्तुत गरेको 175 रनको लक्ष्य पछ्याएको लिजेन्ड्स पुरा ओभरमा 5 विकेट गुमाउँदै 149 रन मात्र बनाउन सक्यो। त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा भएको खेलमा पहिलो ब्याटिङ गरेको विशाल वारियर्सले पुरा ओभर खेल्दै 4 विकेटको क्षतिमा 174 रन बनाएको थियो। लेजेन्ड्सका ओपनर सुनिल धमलाले 87 रन बनाए पनि हार टार्न सकेनन्। सुसन भारीले 2 विकेट, दिपेश खत्री र सागर पुनले 1-1 विकेट लिए। यसअघि वारियर्सका क्याप्टेन पारस खड्काले उत्कृष्ट प्रदर्शन गर्दै 79 रन बनाए। उनले आफ्नो इनिङ्समा 10 छक्का प्रहार गरेका थिए। 11औं छक्का प्रहार गर्ने क्रममा उनी बाउन्ड्री लाइनमा समातिएका थिए। लिजेन्ड्सका रूपेश श्रीवास्तवले खड्कालाई शतक बनाउनबाट रोकेका थिए। श्रीवास्तवले 13 रन बनाएका मन्जित श्रेष्ठको पनि विकेट लिए।
सर्वाधिक पुरस्कार राशिको रेडबुल फुटसल लिगको उद्घाटन खेलकुद पत्रकार मञ्चको टोलीले विजयी सुरुवात गरेको छ। मञ्चले आयोजक एएमए इभेन्टलाई 11-3 को फराकिलो अन्तरले हराएको हो। मञ्चका बासु अवालले 4 गोल गरे भने आयुष खड्का र प्रजित साक्यले ह्याट्रिक पूरा गर्दा निशान राईले 1 गोल गरे। यस्तै आजको दोस्रो खेलमा चौर फुटसल बाँसबारीले ढुकु फुटसल हबलाई 3-2 गोल अन्तरले हराएको छ। होम एन्ड अवेका आधारमा 9 सातासम्म चल्ने प्रतियोगितामा 16 फुटसल टिम सहभागी छन्। प्रतियोगिताको विजेता टोलीले 10 लाख रुपैयाँ, उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्।
यस्तै शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज महावीर युथ क्लबले जित हात पारेको छ। महावीरले हलचोक मैदानमा नयाँ बस्तीमाथि 3-2 गोल अन्तरले जित दर्ता गरेको हो। रेलिगेसनको खतरामा रहेको महावीर 4 अङ्कसहित तालिकाको पुछारमा छ। महावीरका लागि सुरेन्द्र गुरुङ, विकास गुरुङ र विकास राईले गोल गरे। अङ्क तालिकामा नयाँ बस्ती भने 13 अङ्कसहित 8औं स्थानमा छ। आजको अर्को खेलमा मध्यपुर युथ एसोसिएसनलाई हराउँदै साधोबाटो युथ क्लब तालिकाको 5औं स्थानमा उक्लिएको छ। उसले 2-1 गोल अन्तरको जित हात पारेको हो। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि तारा र पवन लाग्या दिनुहोस्। नमस्कार।